यो 21औं शताब्दी भए पनि केही महिलाहरू र किशोरीहरूलाई महिनावारी भएको समयमा फोहोर र अस्वस्थ ठाउँमा अलग्गै राख्ने चलन अझै पनि जारी छ। यो परम्परागत रूपमा स्वीकारिएको प्रथा हो। यसलाई छाउपडी प्रथा भनिन्छ, जसमा महिलाहरू र किशोरीहरूलाई महिनावारीको समयमा कुनै वस्तु छुन नपाउने गरी प्रतिबन्ध लगाइन्छ र उनीहरू सानो छाप्रोमा बस्नुपर्छ।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
आजको समयमा पनि यो एउटा सामान्य अभ्यास हो, जुन मुख्य रूपमा नेपालका डडेलधुरा, बैतडी, दार्चुला, अछाम र बझाङ जिल्लाहरूमा प्रचलित छ र भारतका केही ग्रामीण क्षेत्रहरूमा पनि प्रचलित छ। शताब्दीौं पुरानो छाउपडी प्रथाका कारण महिनावारीको समयमा नेपाली महिलाहरू र किशोरीहरूलाई घरबाट अलग्गै राखिन्छ। महिनावारीको इतिहासलाई धार्मिक विश्वाससँग जोडिएको मानिन्छ, जहाँ महिनावारी भएको समयमा घरमै बसेमा देवता र देवीहरू रिसाउने विश्वास गरिन्थ्यो। ऋग्वेदमा महिनावारीको उत्पत्तिसँग सम्बन्धित एउटा कथा उल्लेख गरिएको छ, जसलाई प्राय इन्द्रले वृत्रासुरलाई वध गरेको घटनासँग जोडेर हेर्ने गरिन्छ। इन्द्रले वैदिक देवताहरूका शत्रुलाई चट्याङ इन्द्रास्त्रले मारेका थिए। पछि भएका थप लेखहरू र अन्य ग्रन्थहरू जस्तै धर्मशास्त्रहरूमा यस हत्यालाई ब्रह्महत्याको पाप मानिएको छ, जसका अर्थ वृत्रासुर एक ब्राह्मण थिए। इन्द्रले महिलाहरूसँग गरेका अनैतिक कृत्यहरूको कारण पाप माफीको लागि सबै महिलाहरूलाई महिनावारीको रूपमा दण्डित गर्ने आदेश दिइएको थियो। वेदमा महिनावारी भएका महिलामाथि अलग्गै बस्न वा प्रतिबन्ध लगाउने कुरा उल्लेख छैन। वास्तवमा अग्निहोत्र यज्ञ, जसलाई महायज्ञ मानिन्छ, वैदिक पुरुष र महिलाले दिनहुँ गर्नुपर्छ। यदि महिलाहरूलाई हरेक महिना अलग्गै राख्न र पूजा गर्न प्रतिबन्ध लगाइएको थियो भने उनीहरूले यो यज्ञ कसरी गरे? त्यसैले वेदले कहिल्यै महिलाको स्वतन्त्रता वा गतिविधिलाई प्राकृतिक वा पौराणिक घटनाका आधारमा सीमित गरेको थिएन। त्यसपछि मनुस्मृति आउँछ, जसलाई मानव धर्मशास्त्र वा मनुको कानुन पनि भनिन्छ। यसले मानवजातिको आचार संहिता र व्यवहारका नियमहरू निर्धारित गर्छ। मनुस्मृतिमा महिनावारी भएका महिलामाथि प्रतिबन्ध लगाउनु, उनीहरूलाई नकारात्मक रूपमा चित्रण गर्नु र उनीहरूको स्थिति जनावरसँग तुलना गर्नु उल्लेख छ। यसले अलग्गै राख्नुपर्ने नियमलाई आवश्यक ठान्छ। महिलालाई परिवारमा फर्किन र आफ्नो दैनिक काम गर्न पाउनु अघि शुद्ध गरिनुपर्ने भनिएको छ। छाउपडी जस्ता प्रतिबन्धात्मक परम्पराहरूको विपरीत भारतका केही स्थानहरूमा महिनावारीलाई सम्मानपूर्वक मनाइन्छ। यसको एक प्रमुख उदाहरण असमको कामाख्या मन्दिर हो, जहाँ शक्तिको रूप मानिने देवी कामाख्याको पूजा गरिन्छ। किंवदन्ती अनुसार यो मन्दिर त्यही स्थानमा बनेको मानिन्छ जहाँ भगवान शिवले देवी सतीको टुक्रिएको शरीर बोकेको बेला उनीहरूको गर्भ योनि खसेको थियो। धेरै महिलाहरूले छाउपडी पालना गर्छन् किनभने उनीहरू यसलाई आफ्नो धर्म कर्तव्य मान्छन् र परम्परा तोड्दा ईश्वरीय दण्ड भोग्नुपर्ला भनी डराउँछन्। यो डर प्राय धामी झाँक्री नामका धार्मिक व्यक्तिहरूले थप्छन्, जो भन्छन् कि छाउपडी नपाल्ने हो भने देवता रिसाउँछन् र दुःख कष्ट आउँछ। श्रृङ्खला खतिवडा, पूर्व मिस नेपाल र सामाजिक परिवर्तनका पक्षधर, एकपटक स्वेच्छाले अछामको बाबल गाउँमा छाउपडी गोठमा रात बिताइन्, जसले धेरै नेपाली महिलाहरू महिनावारीको समयमा के अनुभव गर्छन् भनेर प्रत्यक्ष अनुभव गर्न चाहन्थिन्। उनले त्यस ठाउँको अवस्था निकै कठिन रहेको, जहाँ साँघुरो र हावापानी नभएका गोठहरूमा बस्नु परेकोले सास फेर्न गाह्रो भएको बताइन्।
त्यो अनुभवले उनलाई महिलाहरूले भोग्ने डर र असुरक्षालाई देखायो, जसमा सर्पको टोकाई र जङ्गली जनावरको आक्रमणको जोखिम र एकान्तको कारण हुने मानसिक तनाव समावेश छ। छाउपडीको सामना गर्ने महिलाहरू र केटीहरूलाई शारीरिक असहजताको मात्र होइन, भावनात्मक र मानसिक तनावको पनि सामना गर्नुपर्छ। तिनीहरूलाई पोसाक, आहार, ताप र सुरक्षा जस्ता आधारभूत कुरा अभाव हुन्छ। सानो र अस्वस्थ गोठमा बस्न बाध्य महिलाहरूलाई स्वास्थ्य समस्या, संक्रमण र कडा मौसमको प्रभाव पर्छ। दुर्भाग्यवश केही महिलाहरूले यस अभ्यासका कारण आफ्नो ज्यान गुमाएका छन्। केही महिलाहरू कडा जाडोमा हाइपोथर्मियाबाट मरेका छन् भने अन्य महिलाहरू सानो गोठमा न्यानोको लागि बालिएको आगोको धुवाँले निसास्सिएर मरेका छन्। फोहोर मैला र सफा पानीको अभावले गम्भीर संक्रमण निम्त्याउँछ। नेपालको सर्वोच्च अदालतले 2005मा छाउपडीलाई भेदभावपूर्ण भनेको थियो। संसदले हालै यसलाई अपराध बनाउने विधेयक पास गरेको छ, तर यो निर्णयले पालनाको सुनिश्चितता गरेको छैन र केही स्थानमा यो अभ्यास अझै जारी छ। सरकार र विद्यालयहरूले किशोरीहरूमा महिनावारी स्वास्थ्य र सरसफाइका बारेमा सचेतना बढाउँदैछन्। महिलाहरूको शिक्षा स्तर बढाउनु, समुदायको स्वास्थ्य सुधार्न र सांस्कृतिक विकृतिहरू हटाउन महत्त्वपूर्ण छ।